बाइबलमा त एउटा यस्तो सन्देश छ जसले तपाईँलाई आज आशिष दिँदछ, त्यसैले यसमा ध्यान दिनुहोस्, जुन प्रकाशको पुस्तक 1 अध्यायको 3 मा छ। धन्य हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्छ। पढ्न सक्नुहुन्न भने कुनै समस्या छैन, तपाईँ परमेश्वरको वचन सुनेर पनि आशिषित हुन सक्नुहुन्छ। त्यही वचन पढ्न सक्नुहुन्छ तिनीहरूले जोसँग यो क्षमता छ। तर कतिजनाले अझै पनि यसको वास्ता गर्दैनन्, तिनीहरू आशिष पाउने छैनन्। र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएको कुरा पालन गर्दछन्, किनकि समय नजिक छ। यो मौकालाई नगुमाउनुहोस् साथीहरू। यदि तपाईँलाई लाग्छ कि तपाईँलाई प्रस्तुत गरिएको परमेश्वरको वचन तपाईँको लागि हो भने यो हो, यसमा टाँसिराख्नुहोस् र आफ्नो आशिषलाई लिनुहोस्। के अब हामी प्रार्थना गरौँ? पिता, हामी आशिषित हुन चाहन्छौँ, हामी सुन्न चाहन्छौँ र तपाईँले जुन आशिष प्रकाशको पुस्तकमा राख्नुभएको छ त्यसलाई हामी राखिराख्न चाहन्छौँ। यो व्यक्तिलाई तपाईँमा सधैँ विश्वासयोग्य हुन सहायता गर्नुहोस्। म तपाईँलाई अब आशिष दिन्छु येशूको नाउँमा र परमेश्वरको वचन सुनेर म यो आज्ञा दिन्छु, दुष्ट यो व्यक्तिको जीवनबाट हटेर गइहाल, जुन येशूले बाइबलमा भन्नुभएको छ। उहाँले हामीलाई हरेक दुष्टमाथि अधिकार दिनुभएको छ। सबै दुःख र रोगहरू आफ्नो शरीर लिएर गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन, म विश्वास गर्छु।